यो इकोलोजिकल हामीले चाहिँ यहाँ आज इकोलोजिकल पिरामिडलाई प्रस्तुत गरेका छौँ, जसमा चाहिँ हामीले यो इकोसिस्टमलाई नै देखाउन खोजेको हौँ। र जुन यो पिरामिड देखिरहनु भएको छ त्यसमा चाहिँ हामीले प्रकृतिलाई देखाउन खोजेको हौँ। जसरी एउटा प्रकृतिमा विभिन्न प्रकारका प्राणीहरू हुन्छन्, जुन चाहिँ कोही घाँस खाने हुन्छन्, कोही माछा मासु मात्रै खाने खालेका हुन्छन् र त्यसलाई चाहिँ हामीले यहाँ प्रस्तुत गरेका छौँ। एउटा जङ्गलमा एउटा प्रड्युसर हुन्छ, प्राइमरी कन्ज्युमर हुन्छ, सेकेन्डरी कन्ज्युमर हुन्छ र त्यसै गरी टर्सरी कन्ज्युमर हुन्छ। फर्स्टमा यदि प्रड्युसरै भएन भने घाँसपात खाने एनिमलको के हालत होला, तपाईँहरू आफै सोच्नु त। त्यसैले सर्वप्रथम यस प्रकृतिमा के हुनुपर्छ भने सबैभन्दा पहिला प्रड्युसर हुनुपर्छ र प्रड्युसर भन्नाले चाहिँ एउटा प्लान्टलाई भन्ने बुझिन्छ। जुन यो जङ्गलहरू देखिरहनु भएको छ त्यो तपाईँहरूले त्यसलाई चाहिँ प्रड्युसरको रूपमा लिएको छ र त्यसपछि घाँसपात खाने प्राणीहरू पनि हजुरहरूले देखिरहनु भएको छ, जस्तै खरायो अनि अन्य जनावरहरू देखिरहनु भएको छ। त्यस्तै यस घाँसपात खाने प्राणीलाई खाने अर्को प्राणी पनि रहेको छ, त्यसमा चाहिँ स्याल रहेको छ। उसले चाहिँ मासु खाने गर्दछ र उसलाई पनि खाने प्राणी चाहिँ यहाँ बाघ रहेको छ। त्यसलाई चाहिँ टर्सरी कन्ज्युमरको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। यिनै प्राणीहरूकै सहायताले आज हाम्रो यो प्रकृति नै चलेको छ। त्यसै गरी अन्तिममा म यो के भन्न चाहन्छु भने हजुरहरू सबैजनाले यहाँ एकचोटि भिजिट गरिदिनु होला। हाम्रो प्रकृति कस्तो रूपमा चलिरहेको छ, कसरी चलिरहेको छ, यो प्रकृति कसरी बन्छ, त्यो कुरालाई एकचोटि अवगत गराइदिनु हुन म यहाँ।